अब राजाका बारेमा केही भन्नै पर्दैन, त्यो उहिले लहटिसक्यो हो, त्यो फर्केर आउने गरेर छैन। अब योलाई कर्कलालाई बञ्चरा लाउनु पर्ने थिएन, अब भिजिलान त्यो उचालेर अब वितण्डा मचाएर राजतन्त्र फर्किँदैन। फेरि ज्ञानेन्द्र त 2007 सालमा पनि राणाले स्थापना गर्दा नक्कली चाहिँ परेको थियो, सिउर नक्कली थियो क्या, त्यसको के भन्छ नि यहाँ क्राउन नक्कली थियो, श्रीपेच, त्यो राणाहरूलाई जोगाउनका निम्ति लिएर आएको। उसलाई के सपनामा रहेछ भने उही बेला भइसक्यो फेरि हुन्छ। 58मा पनि के भएको थियो, झन् महानक्कली थियो र शङ्कास्पद थियो, प्रष्ट छ कुरा। त्यसो भएपछि अब गइसक्यो, सेलाइसक्यो, अब अस्तु पनि बाँकी छैन। त्यसकारण यो राजा साजा भन्नेहरूको वितण्डा हिजो एकछिन थियो कि अब सक्यो, अब सक्यो र त्यो केही हुनेवाला छैन, समाज पछाडि फर्किँदैन। दलीय व्यवस्था त्यस्तो व्यवस्था हो जसले आफ्ना प्रतिनिधि आफै छान्छ। राजा कहिले छान्न पाइन्छ? बाँकी नै पर्दैन नि। अब अहिलेको जेनजी ग्रुप, जेड ग्रुप चाहिँ रन्तन्या थियो, कस्तो रहेछ हिजै देख्यो, त्यो ग्रुप पनि अब शान्त भयो, सिधिसक्यो, देखिसक्यो नि त कसरी पर्या रहेछ। सात दल र माओवादी मिलेर लिएर आएको हो एउटा एजेन्डामा। 62-63को ऐतिहासिक शान्तिपूर्ण जनआन्दोलन, जनक्रान्तिको परिणाम थियो त्यो। धेरै रगत पसिना, जेल नेल हाम्रो अग्रज पुस्ताले नि बिहोर्यो, जीवन पनि कुर्बानी गर्यो। अब हामी यहाँ यतिकै बस्न पाछौँ। अब मैले आज अर्को पनि भनेको थिएँ, राजाका पाला म चाहिँ नयाँ गाउँबाट भारी बोकेर साँखु र नाला हो कि चाहिँ सुकुलढोका। आज त्यो पर्दैन नि। 250 वर्षमा खोइ त चुई चुई गर्ने कति मरिसक्यो, के पसिना चुहाउनु पर्यो? सिधो कुरा मैले भन्नुपर्ने यति हो। केही तर्सिनु आतिनु के पनि गर्नु पर्दैन।